लगभग भयो होला 2 महिना जस्तो। 2 महिनामा युट्युबबाट म एकदम टोटल्ली गायब नै भइसकेको थिएँ हैन। सिधा कुरो गर्नुपर्दा म चाहिँ अलिकति डिप्रेस भइसकेको थिएँ। यो डिप्रेस भएको कारणले गर्दा चाहिँ म अलिक टाइम मैले ब्रेक लिएको हो। युट्युबबाट गायब भएर पनि मैले धेरै कुराहरू सिक्न पाएँ हैन। को मान्छे कस्तो रहेछ भनेर पनि मलाई थाहा भयो। पैसा छ, आफन्त, साथीभाइ, दाजुभाइ सब छ, पैसा छैन, केवल छ त आमा बुवा। अरूले मलाई नराम्रो भन्यो र हिँड्यो भन्दैमा मैले पनि तिनीहरूलाई नराम्रो भन्नु पर्छ भनेर जरुरत छैन क्या। सब मेरो साथी म हो क्या, अब मेरो साथी म हो अब। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बवालै छु। सर्वप्रथम त सबैजनालाई नमस्ते। धेरै पछि युट्युबमा ब्याक भएको छु आफ्टर लङ टाइम। लगभग भयो होला 2 महिना जस्तो। 2 महिनामा युट्युबबाट म एकदम टोटल्ली गायब नै भइसकेको थिएँ हैन। युट्युब हेर्नेहरूलाई चाहिँ अब सलिन कहाँ गयो होला, के गर्दै होला, कस्तो अवस्थामा होला, कोसँग होला, के भइरह होला यसको अवस्था भन्ने एउटा जिज्ञासा लागिरहेको थियो होला। माया गर्ने मान्छेहरूलाई पिर लागिरहेको थियो होला, हेटरहरूलाई रमाइलो लागिरहेको थियो होला। युट्युबबाट गायब भयो यो केटो, यो काले काले केटो आउँथ्यो गायब भयो भनेर रमाइलो पनि लागिरहेको होला। तर फाइनल्ली गाइज हेटरहरूको मुख बन्द गर्दै र मलाई माया गर्ने सम्पूर्ण सपोर्टरहरूको लागि चाहिँ म सलिन छेत्री ब्याक भइसकेको छु। यतिका समय चाहिँ म युट्युबबाट एकदम गायब नै थिएँ। यो 2 महिनामा मैले 3-4वटा भिडियो अपलोड गरेँ होला। त्यो मध्ये अघिल्लो महिना एक महिनामा 3-4वटा अपलोड गरेको थिएँ भने यो महिना चाहिँ टोटली युट्युबबाटै गायब नै भएको छु म। तर सोसल मिडियाबाट चाहिँ गायब भएको होइन है। म एक्टिभ हुने भनेको टिकटकमा चाहिँ भरपुर तरिकाले एक्टिभ भइ नै रहेको थिएँ होइन। मेरो अपडेटहरू चाहिँ टिकटकतिर गइ नै रहेको थियो। अब युट्युबमा पनि ब्याक हुनुपर्छ है फेरि भनेर चाहिँ म आइसकेँ। अनि अलिकति म यो 2 महिना गायब हुनुको कारण भनेको अब त्यस्तो त्यस्तै अवस्था थियो है। अलिकति कोहीसँग बोल्नु मन नलाग्ने, काहीँ हिँड्नु मन नलाग्ने, रुममै बस्नु मन लाग्ने, अनि डार्क ठाउँहरू मन पर्ने, कोहीसँग क्लोज हुन मन नलाग्ने, यस्तो यस्तो प्रब्लमहरूले गर्दा चाहिँ अलिकति डिप्रेस नै थिएँ भनौँ न। सिधा कुरो गर्नुपर्दा म चाहिँ अलिकति डिप्रेस भइसकेको थिएँ। यो डिप्रेस भएको कारणले गर्दा चाहिँ म अलिक टाइम मैले ब्रेक लिएको हो। अब चाहिँ लभली लभली भ्लगहरू सलिन छेत्री च्यानलमा आउँछ। सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो हेरेर लाइक कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने एकदम आश गरिरहेको छु। जे होस् यो 2 महिना आफूले आफूलाई मैले धेरै नै डाउन गरेको छु, हरेक कुरामा डाउन गरेको छु मैले है। जति बेला चाहिँ मेरो युट्युबमा राम्रो भ्युज थिएन त्यति बेला म एकदम हार्डवर्क गरेँ होइन। च्यानल मोनिटाइज थिएन, एकदम हार्डवर्क गरेँ, एकदम मेहनत गरेर भिडियो बनाउन थालेँ। जति बेला राम्रो हुँदै गयो, राम्रो गर्दै गएँ, आफूलाई चाहिने सरसाधनहरू किन्दै गएँ, फोन किनेँ, बाइक किनेँ, राम्रो हुँदै गयो, भ्युरहरू सब्सक्राइबरहरू बढ्दै गयो। त्यति बेला चाहिँ म वात्त गायब भएको कारणले गर्दा चाहिँ मेरो चाहिँ हरेक कुरामा चाहिँ डाउनफलहरू चल्न थाल्यो है। अलिकति मलाई पनि अलिकति रिग्रेट चाहिँ भइ नै रहेछ, मैले गर्नु पर्थ्यो यो टाइममा। मैले जे होस् बाइक किनेँ, मैले राम्रो भइरहेको थियो, अब राम्रो राम्रो ठाउँमा जानु पर्यो, मसँग राम्रो साधन पनि छ, नयाँ साधन पनि छ, काहीँ धोका देला भन्ने टेन्सन भएन, राम्रो फोन पनि छ क्वालिटीको लागि होइन। मैले गर्नुपर्ने ठाउँमा मैले चाहिँ आफूले आफूलाई एकदम डाउन गरेर आफूले आफूलाई भित्रभित्रै मारेर चाहिँ म कोठाको कोठा बसिरहेँ है। यो चाहिँ मेरो एकदम ठुलो गल्ती भयो। अलिकति यसलाई गल्ती भन्दा नि अब के भनेर चित्त बुझाउनु पर्छ भने मैले ब्रेक लिएको थिएँ भनेर चित्त बुझाउनु पर्ने हुन्छ। अनि जे होस् म यो सोसियल मिडियाबाट लाइक युट्युबबाट गायब भएर पनि मैले धेरै कुराहरू सिक्न पाएँ होइन। को मान्छे कस्तो रहेछ भनेर पनि मलाई थाहा भयो। डाउनफलको बेलामा आफू डाउन हुँदाखेरि कसले साथ दिन्छ, को साथी सही र को साथी चाहिँ गलत भन्ने कुराहरू पनि मलाई थाहा भयो। त्यो कुराहरू मैले सिक्न पाएँ। फाइदा पनि छ, बेफाइदा पनि छ क्या। बेफाइदा चाहिँ कस्तो रहेछ भने म युट्युबमा आएन, मेरो राम्रो हुन्थ्यो, सब्सक्राइबरहरू गेन हुन्थ्यो, अलिकति पपुलारिटी हुन्थ्यो, भ्युरहरू बढ्न थाल्थ्यो, मलाई बेफाइदा भयो। तर युट्युबमा नआएर अलिकति एक्टिभ नभएर साथीभाइहरूसँग क्लोज नभएर चाहिँ मैले के चाहिँ बुझेँ भने को मान्छे डाउन, आफू डाउन भएको बेलामा को मान्छे काम लाग्दो रहेछ त, र को मान्छेले चाहिँ आफू डाउन भएको बेलामा मजाक उडाउने रहेछ त होइन, को मान्छेले चाहिँ डाउन भएको बेलामा साथ सपोर्ट दिने, हौसला दिने रहेछ, गर्न तैँले किन नगरेको भन्ने को र ए छोड्दे बरु भन्ने को हुँदो रहेछ त भन्ने कुराहरू पनि मैले धेरै नै थाहा पाएँ। यो कुराले गर्दा पनि म एकदम जस फाइदाको कुरा नै हेरेँ अहिलेको टाइममा चाहिँ होइन, किनकि पास्ट is past, अब बितेको कुराहरू फर्केर नै आउँदैन नि त। अब मैले यो 2 महिना अब म यसरी अन्डरग्राउन्ड जसरी बसेँ, अब मैले किन बसेँ त भनेर त्यो 2 महिना म ब्याक हुन पाउँदैन नि त। अब त मैले आजको दिनबाट बरु ब्याक टु ब्याक भिडियो हाल्ने, ब्याक टु ब्याक अगाडि बढ्ने हो नि त। त्यो कारणले गर्दा चाहिँ म एकदम जोस जागर नयाँ ऊर्जा लिएर चाहिँ आइसकेको छु युट्युबमा। सबैजनाले माया गर्नुहुन्छ भन्ने मलाई एकदम होप छ, एकदम विश्वास छ। तपाईँहरूकै साथ सपोर्ट मायाले गर्दा म धेरै अघि बढेको थिएँ। म अब गाउँमा जन्मेको, गाउँमै हुर्केको, 12 पास गाउँमै गरेको मान्छे होइन। मलाई केही थाहा थिएन, युट्युबमा पनि हावातालमा आउने, भिडियो बनाउने, हाल्ने, जे होस् कन्टिन्यू चाहिँ मेरो थियो होइन। कन्टेन्ट भन्ने के हो मलाई त्यो पनि थाहा थिएन र अझै पनि म कन्टेन्ट भन्दा पनि म रियल लाइफ नै देखाएर हिँड्ने मान्छे हो होइन। तर तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा चाहिँ यसले केही गर्छ भनेर साथ सपोर्ट माया गर्नुभयो होला, त्यो कारणले गर्दा म धेरै अघि बढिसकेको थिएँ। अहिले आफूले आफूले अलिकति डाउन गरेँ, तर पनि त्यो डाउनफललाई बिर्सेर अब फेरि ग्रेट टाइम चाहिँ अगाडि ल्याउनुपर्छ भने जस्तो चाहिँ मलाई लागिरहेछ। सपोर्ट गर्ने तपाईँहरू हुनुहुन्छ, मलाई एकदम खुसी लागिरहेछ, एकदम खुसी छु म। सपोर्टिभ हातहरूलाई चाहिँ फेरि पनि धन्यवाद भन्न चाहन्छु है। बाहिरबाट कति दाइहरूले कति सपोर्ट गर्नुहुन्छ, दाइ दिदी तपाईँहरूले पनि कति सपोर्ट गर्नुहुन्छ भिडियो हेरेर। भिडियो हेर्नु पनि एउटा ठुलो सपोर्ट हो जस्तो लाग्छ मलाई चाहिँ है। त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु एभ्री वान है। अब चाहिँ ब्याक टु ब्याक भ्लगहरू झार्नुपर्छ। अहिले अब टाइमहरू नै यस्तै छ, बर्खा मासको टाइम छ। अब त्यही त हो नि, छोरा मान्छे अब रातितिर छिटो सुतिँदैन, अहिलेको टाइम भनेको त्यस्तै छिटो सुतिँदैन। अनि 12 1-2 बजी सुत्यो, 10-11 बजी उठ्यो, 1-2 घन्टा घाम लागे जस्तो गर्छ छ्यास। त्यस पछाडि फेरि बादल आएर पानी पर्न सुरु हुन्छ, बर्खा मासको बेला छ है। अनि अहिले चाहिँ म काठमाडौँमै छु, काठमाडौँ मतलब भक्तपुरमा छु अहिले चाहिँ म। गाउँमा पनि म छैन है, किनकि मलाई चाहिँ यो पिर टेन्सन भएको बेलामा चाहिँ अब घरमा बस्यो भने आमा बाउले मलाई सधैँ देखिरहन्छन् होइन। छोराको यस्तो हालत देख्दाखेरि आमा बाउलाई पनि नमजा आउँछ नि त भनेर चाहिँ म बरु एक्लै बस्दिन्छु, चिल भएर बस्दिन्छु। मेरो मोड जस्तो भए पनि एक्लै बस्दिन्छु। घरबाट फोन आयो भने के छ भने ठिक छ आमा, ठिक छ बुबा, ल राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, काम गर्नु भनिदिन्छु होइन। के छ सन्चो बिसन्चो सोधिदिन्छु। तँलाई कस्तो छ भने मलाई जस्तो सुकै जे भए पनि ठिक छ आमा, ठिक छ बुबा भनिदिन्छु। त्यो भएपछि उनीहरूले नदेखे पछाडि उनीहरू पनि खुसी हुन्छन् नि त होइन। किन दुःख दिने आमा बाउलाई यत्रो यो उमेरमा भनेर चाहिँ म यतै भक्तपुरतिर नै छु है। अनि त्यही हो, अब चाहिँ ब्याक भइसकेको छु, अब गाउँघरतिर पनि जानुपर्छ यताउति। अनि मैले अस्तिदेखि नै अब युट्युबमा ब्याक हुनुपर्छ भनेर भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। पानी परेको छ, पानी परेको छ, पानी परेको छ, गाडाङ गुडुङ घरि के घरि के, हावाहुरीले ल्याङ भएर चाहिँ मौका मिलेको थिएन। आजको दिन चाहिँ उज्यालो छ, त्यो कारणले गर्दा चाहिँ म मेरो रुम चाहिँ अलिक तल भयो दुवाकोटमा, त्यहाँभन्दा माथि एउटा चौरमा आएर चाहिँ हेर्नु न पिस ठाउँमा आएर चाहिँ भिडियो स्टार्ट गरेको है। एकदम खुसीवाला दिन छ आज क्या, लाइक धेरै दिन पछाडि युट्युबमा ब्याक भएर होला क्या खुसी लागिरहेछ है। अनि के छ कस्तो छ युट्युबतिर मैले केही हेरेको पनि छैन क्या, मेरो च्यानल ओपन गरेर नि हेरेको छैन, के कस्तो केही थाहै छैन क्या, म यत्तिकै छु क्या। बस फोन ओपन गरेँ, टिकटक हेऱ्यो, यताउति सकियो बस्यो होइन। खासै भनौँ भने टिकटकमा भिडियोहरू मात्र हालिरहेको छु, तर टिकटकमा पनि पहिला जस्तो 100मा 100% एक्टिभ चाहिँ छैन। पहिला चाहिँ 100मा 100 नै एक्टिभ थिएँ, अहिले चाहिँ 100मा 100 एक्टिभ हुन सकिरहेको छैन म। अब चाहिँ म एक्टिभ हुनुपर्छ, सबै सोसियल मिडियामा एकदम एक्टिभ भएर चाहिँ मैले आफूले आफूलाई सुधार्नुपर्छ, धेरै अघि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ। गर्छु पनि, छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन। छोरा मान्छेले मात्र होइन, छोरी मान्छेले पनि हिम्मत चाहिँ हार्नु हुँदैन होइन, गर्नुपर्छ। आफूले गरेको काममा कन्टिन्यू दियो भने गरिन्छ, आफूले कन्टिन्यू दिनु पर्यो, अरूको सुन्नु भएन। त्यही त हो नि, कति मान्छेलाई त कति रमाइलो लागिरह होला नि, कति मान्छेलाई त क्या रमाइलो लागिरह होला, यो युट्युबबाट गायब भयो होइन, यसले युट्युब छोड्यो वाउ भने जस्तो लागिरह होला। त्यो माया नगर्ने, त्यो जल्नेहरूको लागि, खुट्टा तान्नेहरूको लागि चाहिँ त्यस्तो लागिरह होला। तर म चाहिँ के भन्छु भने आफूले केही गर्दै हुनुहुन्छ भने आफ्नो त्यो गरिरहेको बाटो हेर्नुहोस्, अरूले के भन्दैछ कस्तो भन्दैछ त्यो सुन्यो भने मान्छे कहिले पनि अघि बढ्दैन। आफ्नो कामलाई चाहिँ एकदम डिसिप्लिनका साथ अघि बढाउनु पर्छ क्या, हार्डवर्किङ चाहिँ गर्नै पर्छ होइन। मैले पनि गरेको छु, तर मैले हार्डवर्किङ पनि मेरै लागि गरेँ हो भने त, मैले कसैको लागि त गरेँ होइन नि त, मेरै लागि गरेँ हो, मेरो फ्यामिलीको लागि म राम्रो हुँ भनेर गरेको। त्यसमा साथ सपोर्ट दिने भनेको तपाईँहरू नै हो होइन। तपाईँहरू भनेको हुन्छ नि, भ्युवरहरू भनेको एकदम टप नै हो क्या। यो सोसियल मिडियामा हरेक कुरामा भ्युवरहरू, सपोर्टरहरू, माया गर्ने मान्छेहरूले नै गर्दा अघि बढ्ने हो नि त। मन पराएरै त अघि बढ्ने, मन नपराए त कहाँबाट अघि बढिन्छ त, बढिँदैन नि त। सो सबैजनाको मन जित्नुपर्छ, सबैजनालाई खुसी बनाउनुपर्छ, शत्रुको पनि नराम्रो नहोस् भन्न चाहन्छु म चाहिँ। किनकि एक बारको जिन्दगी छ यार, मरिलाउनु के नै छ र यार, आज मऱ्यो भोलि दुई दिन हुन्छ, बिस्तारै बिस्तारै नाम पनि बिर्सिँदै जान्छन्, हुँदाखेरि कदर गर्नुपर्छ है। त्यही भएर चाहिँ जे कुराको पनि हुँदाखेरि कदर गर्नु है, गुमाएपछि पछुताउनु भन्दा चाहिँ हुँदाखेरि चाहिँ कदर गरेको चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कति मान्छेहरूले चाहिँ हुन्छ नि हुँदाखेरि कदर नगर्ने, अनि नभए पछाडि चाहिँ अब ओहो भनेर माया जताउने यताउति गरिरहेको हुन्छन् देखावटी, तर त्यो देखावटी होइन क्या, मनदेखिबाट गर्नुपर्छ होइन। त्यही हो, हरेक कुराको हुँदाखेरि कदर गर्नु होला। अनि एकदम सिचुएसन हार्ड नै थियो मेरो है, जति नै चिलमा बस्छु भने पनि यो सिचुएसन चाहिँ मेरो हार्ड चाहिँ एकदम हार्ड नै थियो क्या। मलाई लास्ट गाह्रो सिचुएसन थियो। यो गाह्रो सिचुएसनमा मलाई धेरै मेरो नजिकको साथीभाइले चाहिँ हेर्नु न, सन्चो पनि छैन क्या, फेरि अझ खोकी लागिरहेको छ क्या, चिसो छ नि त, त्यही भएर। जे होस् मेरो नजिकको साथीभाइहरूले मलाई धेरैले सपोर्ट पनि गरे। धेरै मान्छेलाई मैले आफ्नो नसोचेको मान्छेहरूले चाहिँ होइन, जबकि यो मान्छे चाहिँ मेरो आफ्नो हुँदैन जस्तो लाग्ने मान्छेहरूले चाहिँ मलाई सपोर्ट गरे होइन। तर जुन मान्छे चाहिँ मेरो आफ्नो हो जस्तो लाग्थ्यो त्यही मान्छेले चाहिँ मलाई यो डाउनफलको बेलामा सपोर्ट गरेन, मलाई वास्ता गरेनन् होइन। सबैभन्दा ठुलो कुरा भनेको पैसा नै हो क्या, बुझ्नु भने पैसा छ, आफन्त साथीभाइ दाजुभाइ सब छ, पैसा छैन, केवल छ त आमा बुवा। आमा बुवा पैसा बिनाको माया आमा बाउले मात्र गर्छन् होइन। अरू मान्छेहरू चाहिँ प्रायः पैसा हुँदाखेरि साथ दिने, सँगै हिँड्ने, जब योसँग पैसा छैन भने पछाडि लिएर नजाने क्या, यसलाई लिएरै नजाने, कहीँ लिएर जान पनि नखोज्ने होइन, बोलाउनु पनि नखोज्ने, योसँग पैसा छैन किन बोलाउने टाइपको कुरा क्या। पैसा नभएपछि चाहिँ अलिकति मान्छेको रेस्पेक्टहरू सबै कुराहरू डाउन हुने रहेछ। मैले यो कुराहरू थाहा पाएँ। एक्टिभ हुँदाखेरि राम्रै थियो, मलाई खाना लाउन पुगेकै थियो। जब म एक्टिभ भइनँ राम्रोसँग युट्युबतिर टिकटकतिर, त्यति बेला चाहिँ मलाई अलिकति सिचुएसन पैसाको अवस्था चाहिँ अलिकति अभाव नै थियो होइन, सकिरहेको थिएन मैले आफूले आफूलाई कन्ट्रोल गर्न, खर्च त्यस्तै बढिरहेको थियो। अनि त्यो बेलामा चाहिँ कसैलाई ओइ लिएन 2000 भन्दा पनि त्यो मान्छेसँग पैसा छ मलाई थाहा छ, तर दिँदैन थियो क्या मलाई, दिएन पनि दिएन, अब के गर्नु त, उसँग थियो दिएन। तर भोलि मसँग छ भने मलाई माग्यो भने म दिन्छु क्या, फेरि म दिन्छु। बैगुनलाई गुणले पनि मार्नुपर्छ नि त त्यहाँ होइन। कुन बेलामा कस्तो साथी काम लाग्दो रहेछ भन्ने चाहिँ मैले यो गायब भएर पनि थाहा भयो होइन। बरु एक रुपियाँ पैसा नहोस् त्यो साथीले पनि मलाई साथ दियोस् क्या, म हुँदा त्यसलाई गर्छु नि त होइन। मसँग चाहिँ लड्छ पैसा हुँदाखेरि चाहिँ साथी साथी भनेर सँगै हिँड्ने होइन, हिँड्न खोज्ने, फोन गर्ने, मेसेज गर्ने, यो गर्न त्यो गर्न भन्ने, पैसा छैन योसँग भनेर थाहा पाएपछि चाहिँ नहिँड्ने त त्यो त भएन नि त, त्यो त त्यो स्वार्थ भएन त, त्यो त सेल्फिस, त्यो त माया, त्यो त सेल्फिस भावना भयो नि, त्यो त हुन्छ नि आफ्नो फाइदाको लागि हिँड्ने जस्तो मात्रै भयो क्या। पैसा भएले खुवाउँछ, रमाइलो गराउँछ, डुलाउँछ, पैसा छैन भने योसँग के हिँड्नु जस्तो भयो क्या। बरु पैसा मसँग नभए पनि मलाई साथ दियोस् क्या, भोलिको दिनमा पैसा त कमाउँछु नि त, त्यति बेला ए यो साथी मलाई यो दुःखको बेलामा हिँडेको थियो है भन्ने हुन्छ नि त। त्यो कुराहरू छ, धेरै कुराहरू छ, बिस्तारै बिस्तारै अपडेट पनि तपाईँलाई दिनै रहन्छु है। जे होस् धेरै दिन पछाडि युट्युबमा ब्याक भएको छु, खुसीको त सीमै छैन मेरो होइन, सीमै छैन। पहिला जसरी नै तपाईँहरूले साथ सपोर्ट दिनु होला है। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै रेस्पेक्ट छ, लभलीवाला माया छ, लभलीवाला। अनि त्यही हो, अब रिजन चाहिँ के हो त गायब हुनुको रिजन, मेन रिजन चाहिँ के हो भन्ने कुराहरू पनि आउला होइन। त्यति बेला अब तपाईँहरूलाई योभन्दा दुई चारवटा अगाडि, दुई तिनवटा अगाडि भिडियो हेर्नुहुन्छ भने गर्लफ्रेन्ड रिभिल पनि मैले गरेको थिएँ है। अब त्योभन्दा अगाडि पनि फेरि मेरो पास्ट थियो छुट्टै है, त्यो पास्ट थियो। त्यस पछाडि गर्लफ्रेन्ड रिभिल गरेँ, गर्लफ्रेन्ड पनि बाहिर जानुभयो, गर्लफ्रेन्ड रिभिल गरेँ। त्यस पछाडि अलिकति मलाई पनि नरमाइलो लाग्न थाल्यो क्या, अब हुन्छ नि, अब आफूले माया गरेको मान्छे टाढा गयो भन्ने जस्तो लागिहाल्छ होइन। हुन त ऊ अब भोलि राम्रो भयो भने हाम्रै भविष्यको लागि गएको हो, हाम्रै भविष्य राम्रो होस्, हामीले नै राम्रो गर्न सकौँ भोलिको दिनहरूमा भनेर पैसा कमाउन गएको हो, पैसाकै लागि त हो जाने, किन जाने नत्र विदेश। मान्छेको विदेश जाने पनि रहर होइन त, बाध्यता नि त, उसको पनि फ्यामिली छ, आमा बुबा हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, फ्यामिली हेर्नु पर्यो। अब अहिले मैले पनि यत्तिकै जोसमा जोसेर मात्रै मैले पनि त सक्दिनँ नि त, मैले पनि त म आफैले आफैलाई त ह्यान्डल गर्न सक्दिनँ, आफैले आफैलाई त मैले पुग्ने पैसा कमाउँदिनँ भने मैले त अब अरूलाई त हुन्छ नि सक्दै सक्दिनँ नि त अहिलेको टाइममा होइन। बिस्तारै बिस्तारै हुन्छ सबै कुरा, टाइम आउनुपर्छ, त्यही नै हो। अनि गर्लफ्रेन्ड बाहिर जानुभयो, गर्लफ्रेन्ड बाहिर गए पछाडि अब त्यस्तै भयो सिचुएसन, अलिकति नरमाइलो लाग्न थाल्यो। त्यही टाइमदेखि नै अलिकति म डिप्रेस हुन थालेँ, भिडियोहरू हाल्न छोडेँ, टिकटकतिर पनि लाइभहरू बस्न छोडेँ, एक्टिभ हुन छोडेँ। अनि बिस्तारै बिस्तारै आफूले आफूलाई कन्ट्रोल गरेँ, बिस्तारै बिस्तारै सबै कुरा ठिक हुन्छ भन्छ नि त, त्यसरी नै सबै कुराहरू ठिक हुँदै आयो। अनि अब 2 महिना भइसक्यो ऊ पनि बाहिर गएको, लगभग ऊ बाहिर गएको त 3 महिनै हुन लागिसक्यो होइन। अनि मैले भिडियो हाल्न छोडेको 2 महिना जस्तो भयो नि त, पहिला त पेन्डिङमा भिडियोहरू थियो हालिरहेको थिएँ नि त, त्यही भइरहेको थियो। अनि त्यस पछाडि होइन अब अलि टाइम ब्रेक नै लिन्छु होइन, जे होस् होस्, अब मलाई अब मेरो मनले जे भन्छ त्यो पनि सुन्नु पऱ्यो नि त। अब भन त भन्थ्यो नि साथीभाइहरूले, राम्रो नजिकको साथीभाइहरूले त घर भिडियो बना न त, किन यसरी बस्छ रुममा, निस्की, म पनि आउँछु, बरु बाहिर जाउँ, घुमौँ, रमाइलो गरौँ, भिडियो बनाउँ भन्ने कुराहरू हुन्थ्यो होइन। तर म चाहिँ आफूले आफूलाई होइन म निस्किन्न, म यति टाइम चाहिँ म रुममै बस्छु, एकदम डार्क, म आफूले आफूलाई चाहिँ ब्रेक लिन्छु जस्तो टाइपको पनि कुराहरू गरेर चाहिँ म बसेँ, आफूले आफूलाई ह्यान्डल गर्छु। मान्छेहरू पनि चिनेँ नि त, यो ह्यान्डल गरेर यो गरेर मान्छेहरू पनि मैले धेरै चिनेँ, अघि पनि भनिहालेँ है। त्यस्तो जस्तो भयो, अलिकति डिप्रेस भइयो है, अनि त्यही भएर म आउन सकिनँ। अब चाहिँ ब्याक टु ब्याक आउनु पर्ने हुन्छ, त्यही हो बर्खा मासको बेला छ, ब्याक टु ब्याक भन्दा नि अब डेली भिडियो हाल्न नसके पनि दुई तिन दिन दुई दिनमा चाहिँ मेरो भ्लगहरू चाहिँ आइरहन्छ। अब एकदम युट्युबलाई चाहिँ मैले अब एकदम मेरो कामलाई चाहिँ युट्युबलाई भन्दा पनि युट्युब भन्दा मेरो काम हो नि त, मेरो कामलाई चाहिँ मैले एकदम निरन्तरता दिएर चाहिँ एकदम डिसिप्लिनका साथ काम गर्नुपर्छ। म गर्छु, मैले नगरे कसले गर्छ यार होइन, मैले नगरे कसले गर्ने रहेछ त। जबसम्म मसँग केही छ तब न मान्छे मसँग हुने रहेछ नि त, मसँग केही छैन भने त कोही पनि नहुने रहेछ त, मलाई त एक्लै छोडिदिने रहेछ। म अहिले यतिकै ढलेर बस्यो भने पनि मलाई हस्पिटल लिएर नगएर छोडिदिने रहेछ। हस्पिटल लिएर जाने को हुन्छ त, मेरो बाबाआमै हुने रहेछ नि त। तर मैले पहिला त्यस्तो सोच्दैन थिएँ क्या, साथीभाइ यहाँ हुँ भनेर हिँड्थेँ, तर बिस्तारै बिस्तारै सबै कुराहरू थाहा भयो है, धेरै कुराहरू भोगेँ। यो बिच पनि धेरै कुराहरू भएको छ, कतिपय कुराहरू प्राइभेट छ, म भन्दिनँ, किनकि किन मान्छेलाई नराम्रो भन्नु। धेरै मान्छेले धोका पनि दिए, आफ्नै साथीभाइहरूले धेरैले धोका पनि दिए, धेरै मान्छेले आफ्नो व्यवहार देखाए भने कोही कोही रियल फ्रेन्ड्सहरूले चाहिँ साथीभाइको महत्त्व पनि देखाए, कस्तो बेलामा साथीभाइ काम लाग्दो रहेछ भन्ने पनि देखाए है। त्यसको लागि एकदम ह्याप्पी पनि छु म, एकदम बवालै छु। अनि त्यही हो गाइस, अब धेरै कुरा नगरौँ है। अब युट्युबमा सलिन छेत्री ब्याक भइसकेको छ, अब ब्याक टु ब्याक सलिन छेत्रीको भ्लगहरू आउँछ, तपाईँहरूले वाच गर्नुपर्ने हुन्छ। अघि पनि भनिहालेँ, नयाँ हुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। अनि नयाँ नयाँ अब बर्खा मासको बेलामा अब त्यति टाढा टाढा जान सकिँदैन, जस्तो छ त्यस्तो लाइफस्टाइल देखाउँछु। त्यस पछाडिको टाइममा चाहिँ जुरेको टाइममा साथीभाइहरूसँग मिटअपदेखि लिएर घुमघामदेखि लिएर अब दामी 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 ठाउँतिर गएर चाहिँ त्यो ठाउँहरूलाई हुन्छ नि देखाउनु पर्ने हुन्छ, आफू त्यो ठाउँहरू घुम्नु पर्ने हुन्छ। आफू जहाँ गयो तपाईँहरूलाई पनि त्यहीँ लिएर जाने प्रयास गर्छु है। धेरै धेरै माया छ, लट्स अफ लभ एभ्री one. अनि त्यही नै हो आजको मेरो यो 2 महिनापछिको भिडियो है। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला। राम्रो भन्दा पनि अब आज त मेरो हल्का स्टोरी नै थियो होइन, म गायब भएको छु, ब्याक हुँदैछु, यस्तो यस्तो भएको थियो भन्ने कुराहरू नै थियो। धेरै कुराहरू भन्नु त मलाई मन लागिरहेको थियो क्या, धेरै कुराहरू त यहाँ छ मलाई भन्न मन लागिरहेको थियो, तर पनि अरूले मलाई नराम्रो भन्यो र हिँड्यो भन्दैमा मैले पनि तिनीहरूलाई नराम्रो भन्नु पर्छ भनेर जरुरत छैन क्या। सबै कुरा यहीँ देखाउनु पर्छ भन्ने छैन नि त, कतिपय कुराहरू मलाई थाहा भयो नि त। त्यो कारणले गर्दा त्यो जुन जुन मान्छेहरूलाई मैले भने त्यो मान्छेले त बुझि नै सक्यो होइन, बुझि नै सक्यो। तर त्यही हो, मिलाएर बुझ्नु, नराम्रो अरूलाई नबनाऊ होइन। सबैजनाको आफ्नो आफ्नो लाइफ हो, जिउन पाउनुपर्छ। मन पर्दैन भने पर्दैन भनेर सक्यो त। म मन परेन, मेरो सङ्गत गरेन, मलाई बालै भएन होइन। मेरो साथी म हो क्या, अब मेरो साथी म हो, अब आफ्नो साथी आफै हुने रहेछ क्या। रियल फ्रेन्ड्स भनेको आफ्नो साथी आफै र सबैभन्दा बढीमा आफूले आफूलाई र आफ्नो फ्यामिलीलाई गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि मैले सिकेँ। So lots of love guys है। आजको लागि चाहिँ यो मेरो छोटो मिठो स्टोरी, छोटो मिठो भन्दा नि 17-18 मिनट भइसक्यो होला, छोटो मिठो स्टोरी यति नै। सबैजनालाई thanks for watching भन्न चाहन्छु र lots of love, bye bye everyone, take care, thanks for watching. फेरि पनि सबैजनालाई माया छ, यसरी नै साथ सपोर्ट दिइरहनु होला। सलिन छेत्रीको form, yeah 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 yeah, bye bye.